अभिभावक श्रद्धेय 15 सालका एमपी पूर्व केन्द्रीय सदस्य तेजमान तुम्बाहाङफेको गत राति दुखद निधन भएको छ।
केन्द्रीय सदस्य
यो यस घडीमा नेपाली काङ्ग्रेस तेह्रथुम र नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समिति स्तब्ध भएको कुरा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। श्रद्धेय नेता शेखर कोइराला उहाँको अन्तिम दाह संस्कारको सिलसिलामा यहाँ आइपुग्ने चाहिँ उहाँले प्रण गर्दा गर्दै सुदूरपश्चिममा रहनु, वीरगन्जमा रहनुभएको र यहाँ आउनलाई उहाँ टाइम लाग्ने भएकोले उहाँलेसम्म हाम्रा अभिभावक श्रद्धेय तेजमान तुम्बाहाङफेको स्वर्गारोहणप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा 2015 सालको प्रथम निर्वाचित सांसद सदस्य तेजमान तुम्बाहाङफेको जन्म 1981 साल फागुन 6 गते जन्म भएको र मिति 2079 साल चैत 24 गते शुक्रबार राति 9:30 बजे स्वर्गारोहण भएको कुरा यहाँ राख्न चाहन्छु। उहाँका छोराहरू परशुराम तुम्बाहाङफे, कृष्णमान तुम्बाहाङफे, जनबन्धु तुम्बाहाङफे, मुकुन्द सिंह तुम्बाहाङफे, दुर्गमान तुम्बाहाङफे, छोरीहरू स्वस्थानी तुम्बाहाङफे र जननी तुम्बाहाङफेका पूजनीय पिताको निधनले यो परिवारमा जुन दुःख आइपरेको छ, उहाँहरूप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र मृत आत्माले स्वर्गमा बास पाओस् भन्ने कामना सहित एक मिनट सम्पूर्ण उपस्थित महानुभावहरू उहाँको आत्मा शान्तिका निम्ति एक मिनट मौन धारणमा सरिक भइदिनु हुनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य 15 सालका प्रथम जननिर्वाचित सांसद तेजमान तुम्बाहाङफेको पार्थिव शरीरमा नेपाली काङ्ग्रेसको चार तारे झन्डा ओढाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस तेह्रथुमका सभापति अर्जुन बहादुर तुम्बाहाङफेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ ऊ नै भएको छैन कि यहाँ अब यहाँ उ गर्दैछौँ हामी यहाँ के अरे। ल ल ल ल ल, म झ।
चट्टै फुकौँ, वारपार गरौँ।
हुकुम।
सट्टै बिचमा।
यहाँहरू सम्पूर्णलाई यो मौन धारण कार्यक्रम र झन्डा ओढाउने कार्यक्रममा सरिक भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम यहाँ सम्पन्न भएको कुरा जानकारी गराउन चाहन्छु।
कागज फोटो।
मिति 2079 12 महिना 25 गते चाहिँ हामी हाम्रा नेपाली काङ्ग्रेसका अग्रज व्यक्तित्व, नेपाली काङ्ग्रेसबाट तेह्रथुम जिल्लाका प्रथम संसदसम्म केन्द्रीय सदस्य र पूर्व अहिले चाहिँ उहाँको असामयिक निधनले गर्दाखेरि सिङ्गो नेपाली काङ्ग्रेस पार्टी र तेह्रथुमवासी स्तब्ध भएका छौँ। र यसै सन्दर्भमा हामी नेपाल विद्यार्थी सङ्घ म्याङलुङ बहुमुखी क्याम्पसका इकाइका तर्फबाट हामी यस झन्डा उडाउँदै हामी श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छौँ।
तेजमान तुम्बाहाङफे जुन आज हिजो जुन चैत्र 24 गते बेलुकी उहाँको निधन भयो। अब उहाँको इतिहास चाहिँ वास्तवमा के हो भन्दा नेपालको पहिलो आम निर्वाचनको सभासद हुनुहुन्छ तेह्रथुम जिल्लाबाट, होइन? त्यसले गर्दाखेरि अब उहाँ नेपाली काङ्ग्रेसको पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदम शालीन स्वभावको हुनुहुन्थ्यो। अब जिल्लामा, यो तेह्रथुम जिल्लामा सबैभन्दा पहिलो पटक स्कुल स्थापना गर्ने कुरादेखि लिएर अब यो जुन अड्डा अदालतहरू तेह्रथुम जिल्लालाई एउटा स्थापित गर्ने व्यक्तित्व हुनुहुन्थ्यो, होइन? त्यसले गर्दाखेरि उहाँको योगदान तेह्रथुम जिल्लामा अविस्मरणीय छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।